Everyone, welcome my YouTube channel. सबैजनालाई शुभ बिहानी, गुड मर्निङ अनि नमस्ते। म चाहिँ मनिषा गुरुङ। यहाँहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा, स्वागत छ। आज पनि भिडियो म बिहान बिहानै स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ एकदम मौसम एकदम राम्रो भइरहेछ उग्रेर। 2-3 दिन भएको थियो नि त नउग्रेको, घाम लागे पनि कस्तो हुन्छ नि, सबै माथि माथि कुहिरोले ढाकिदिन्थ्यो कि, अनि त्यस्तो जाडो जाडै हुन्थ्यो। आज चाहिँ बिहान बिहानै एकदम मजाले घाम लागिरहेछ, मजाले उग्रेको छ अनि हिउँ पनि परेको छ। अनि हिजोको भिडियोमा म हिउँ देखाउँछु भनेको थिएँ, तर हिउँ देखाउनु पाइनँ, किनभने पुरा सबै कुहिरोले ढाकिदिइहाल्यो, कुहिरो आएर ड्याम्म बसिदिइहाल्यो, त्यही भएर देखाउनु पाइनँ। आज चाहिँ छ्याङ्ग उग्रेको छ, माथि माथि डाँडामा चाहिँ हिउँ पनि परेको छ हाम्रोमा चाहिँ, हल्का चिसो पनि बढेको छ। त्यही भएर तपाईँहरूलाई म आजको मौसम देखाउँछु, कस्तो छ के छ हेर्नुहोला। मेरो फुलहरू आजको मौसम यस्तो मजाले उग्रेको छ। यता माथि हाम्रो काकाहरूको घर अनि हाम्रो गाउँघर यस्तो उग्रेको छ। यो चाहिँ अहिले चाहिँ घामको छेल लागेर यस्तो भएको छ, नत्र एकदम राम्रो भएको छ आजको दिन उग्रेर। आकाश पनि कस्तो राम्रो छ कि, आकाशमा कुनै उयो नै छैन। आज आकाश एकदम सफा छ। ल हेर्नुहोस् त। तर यो चाहिँ यताबाट यहाँबाट घाम झुल्किरहेछ, त्यही भएर घामको टकले गर्दाखेरि यता अलिक टल्किएर यता अँध्यारो देखेको छ। भरे अब यहाँ माथि देखिन्छ, यहाँनिर हिउँ परिरहेछ, यस्तो राम्रो देखिरहेछ हाम्रो गाउँघर। उग्रिएपछि त राम्रै हुन्छ। अहिले बेलुका बेलुका चाहिँ पानी आउन थालेको छ, त्यही भएर चाहिँ यस्तो हुँदैछ दिनहरू। कस्तो मजाको उग्रेको छ यहाँ पनि, हिउँ परिरहेको छ यहाँनिर, अनि यता यहाँ पनि हिउँ परेको छ। यो पारिपट्टि यो देखिएको चाहिँ खेवाङ सियोक हो। यसो हाम्रो गाउँघर यस्तो राम्रो उग्रेको छ आजको दिन। आकाश पनि एकदम सफा छ। के गरेको हौ, के गर्दैछस्? अनि आज चाहिँ म के के गर्छु तपाईँहरूलाई सबै देखाउँछु। मैले चाहिँ यहाँनिर उठेर अनि घर कसिनाहरू लगाएर खाजासाजा खाएर आफ्नो काम गर्नु पनि थालिरहेको छु। अहिले चाहिँ टक्क तपाईँहरूलाई मेरो फुल देखाउन लगिरहेको छु। यो भित्र राख्ने प्लान्ट हो, स्नेक प्लान्ट। मेरो छायाले छेल्यो, घामको टकले गर्दा टल्केको छ। यता पनि छ मेरो फुल। सट्ट लगेर यहाँनिर किचनको हालत यस्तो छ। अब म चाहिँ यहाँ सब्जी पकाउनु पर्ने हुन्छ। बहिनीहरू सबैजना घाँसमा गइसकेको छ, अनि नानी पनि सुतिरहेछ अहिले चाहिँ। त्यही भएर म चाहिँ अब सब्जी पकाउनु पर्यो, घर कसिनाहरू लगाइसकेँ भनेर। यो चाहिँ किचनदेखि देखिने दृश्य हाम्रो। आज यस्तो राम्रो उग्रेको छ। अब 9-10 बजीतिर चाहिँ घाम अलि यता यता सर्छ, त्यस पछाडि यो माथि यस्तो राम्रो देख्छ यो हिउँ परेको ठाउँ। तपाईँहरूलाई म भरे देखाउँछु, तपाईँहरू हेर्दै जानुहोला।
अहिले चाहिँ म घरदेखि हिँडेको रोडै रोड आज चाहिँ एकदम मजाले उग्रेको छ नि त, त्यही भएर यहाँ पर गुराँसको फुल पनि फुलेको छ अरे। अनि त्यही गुराँसको फुल देखाउनु अनि आफू पनि कस्तो फुलेछ हेर्नु। अनि रोडै रोड पनि हिजो पानी आएर यस्तो भएको छ। हाम्रो चाहिँ यही छ कि नराम्रो बानी चाहिँ पानी अलिकति पानी आयो भने हिलो उठ्ने, पानी जम्ने, अनि घाम लाग्यो भने धुलो उड्ने, यस्तै छ गाउँघरको। यो भर्खर भर्खर खनेको बाटोहरू हो, त्यही भएर। तर यहाँ त बलौटे माटो छ र ठ्याप्प पानी पर्दाखेरि पनि बस्छ, धुलो पनि त्यस्तो उड्दैन। अलिक माटो फुर्रो भएकोमा चाहिँ हिलो पनि त्यस्तै ग्याच ग्याच हुन्छ पानी आयो भने। अनि यहाँ चाहिँ अलैँची बारी मजाको थियो, यस्तो रोडले यस्तो गरेछ। अनि फेरि घाम लाग्दा पनि उयो हो, धुलो उडेर। यहाँनिर चाहिँ टक्क यहाँनिर चाहिँ कस्तो थियो भने यहाँ ठुलो एउटा भिर थियो, यो भित्तामा यो चाहिँ। अनि यहाँदेखि उता चाहिँ अलिक डर मर्दै लड्यो भने अलिक अवस्था गम्भीर हुने। अनि यहाँ हामी चाहिँ बाँसगैरा भन्थ्यौँ, यहाँ चाहिँ बाँसगैरी, हाम्रो बाँसगैरी भने यहाँदेखि ओह्रालो हामी यतादेखि घाँस बोक्थ्यौँ, यहाँ तलदेखि यतादेखि उता जङ्गलदेखि लिएर यो भिर अहिले चाहिँ यस्तो राम्रो भएको छ, रोडले गर्दा ठिकै भएको छ। तर यता चाहिँ यहाँ घाँस मजाको आउँथ्यो, यति घाँस त अब आउने जग्गा त पछि आइहाल्छ नि। मान्छेलाई चाहिँ अब पहिला विकास चाहियो। हामी गाउँघरमा भएको मान्छेहरूलाई त प्राय गाउँघरमा त विकास पनि हुँदैन नि त त्यति धेरै। हामीलाई त विकास आएको राम्रो हो, घर घरमा बाटो पुगेको राम्रो हो। साह्रो गाह्रो पर्दा हिँड्नु पर्दैन, दुख बिराम हुँदाखेरि बोकेर माथिसम्म पुर्याएर गाडी चढ्नु पर्दैन, त्यही नै राम्रो हो कि। सुविधा आउँदाखेरि, बाटोहरू आउँदाखेरि चाहिँ कसैले पनि रोकटोक नगरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। हरेक कुराहरूमा सुविधा भनेको सुविधा नै हुन्छ, सुविधा भएको ठाउँमा राम्रो हुन्छ। कि चाहिँ यस्तो यहाँ पनि एकदम अन्धकार थियो, ठुलो जङ्गल थियो, बाटोले गर्दा एकदम राम्रो भएछ। यहाँ चाहिँ अलिक यस्तो भएछ। अनि त्यही हो, मलाई चाहिँ त्यस्तै लाग्छ। सुविधा भनेको हरेक कुरामा सुविधा हुनु, विकास आउनु भनेको राम्रो हो आफ्नो गाउँठाउँमा होइन। अब हाम्रो गाउँघरमा अब बाटो थिएन, बाटो आयो, अब बिजुली छैन, अब बिजुली पनि आउँछ बिस्तारै। बाटो आइसकेपछि सबै कुरो आइहाल्छ। यहाँनिर पर घरदेखि यहाँसम्म आउनु यति मजाले यहाँसम्म यस्तो घुम्नु पर्थ्यो। अहिले चाहिँ बाटोले गर्दा एकदम बाटोले गर्दा बाटो पनि सजिलो छिटो भएको छ। ए म चाहिँ अस्ति हामी यहाँनिर घर आउँदाखेरि चाहिँ यहीँबाट आएको हो नि त, त्यही भएर गाडीमा आउँदा त्यति याद ख्याल गरिनँ। त्यही भएर आज चाहिँ कसरी खनेको रहेछ, कहाँ कहाँ पुर्याएको रहेछ भन्दै हेर्दै म चाहिँ आउँदैछु। ऊ यहाँ तल पनि गुराँस त फुलेको रहेछ, तर यहाँदेखि देखिँदैन, हल्का रातो रातो मात्रै देखिरहेछ। गाउँघर त हाम्रो पनि कुना भए पनि राम्रो हो नि, यतिको त नराम्रो त होइन। आफू जन्मेको गाउँघर भएर होला राम्रै लाग्छ। त्यस्तो नराम्रो लाग्दैन। जे होस् जुनै ठाउँ जहीँ बजारमै पुगे पनि मलाई चाहिँ कस्तो लाग्छ भने आफू जन्मेको गाउँघरमा आइपुग्दाखेरि आनन्द मिल्छ क्या। त्यो चाहिँ तपाईँहरूलाई हुन्छ कि हुँदैन, मलाई चाहिँ त्यस्तो हुन्छ। यहाँदेखि रहेछ नि त बाटो चाहिँ यसो ओह्रालो जाने। यहाँ चाहिँ खरबारी थियो, खरबारी यस्तो भएछ। अब यताबाट जानुपर्ने हुन्छ, यहाँदेखि लड्यो भने यता तल पुगिन्छ। यहाँदेखि बाटो रहेछ, बाटो पनि यस्तो रोडले गर्दाखेरि यता भिर लड्यो भने तलै पुग्ने। ए यहाँ तल पो रोड त यता पो घुमाएको रहेछ। म त यता तल त हेरेकै छुइनँ नि, रोड त घुमेकै छुइनँ, देखेको आएको थुप्रो दिन भइसक्यो म चाहिँ होइन, तर कतै डुलेको छुइनँ क्या। यहाँदेखि राम्रो देखिन्छ हिउँ परेको ठाउँ चाहिँ। तर आज जे होस् घाम चाहिँ बबाल लागेको छ, एकदम राम्रो देखिरहेको छ कि। त्यही भएर म नि आजको दिन चाहिँ लु यसो गाउँघर ठाउँ कस्तो छ के छ भनेर देखाइदिउँ न त भनेर हिँड्दै गरेको। यसरी हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि खुट्टा पस्यो भने चाहिँ चर्याप्पै हुन्छ नि। अलैँची बारी हाम्रो चाहिँ गाउँघरमा खेती हुने भनेको यही हो, अलैँची। अलैँची अलि राम्रो हुन्छ, बेसी भनेको अलैँची नै हुन्छ हाम्रो ठाउँमा चाहिँ। अनि अलिअलि कोदो मकै हुन्छ। यहाँदेखि आएको म, बाटो त कस्तो दामी भएछ हौ। अलैँची बारी यो चाहिँ हाम्रो गाउँघर चाहिँ यस्तै छ। दाउराहरू पनि अब खस्दैछ यहाँनिर अलिअलि अलिअलि। गुराँस त त्यहाँ फुलेको छ, म त्यहाँनिर त्यहीँ जान्छु, त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु बोटको छेउमा। त्यहाँ चाहिँ झ्याप्प फुल्छ, यहाँ चाहिँ सधैँ फुल्छ क्या गुराँस, यस्तो राम्रो फुल्छ। यतादेखि जानुपर्ने हुन्छ ऊ तल, हल्का रातो रातो देख्दैछ यहाँदेखि चाहिँ। अहिले चाहिँ घामले गर्दाखेरि अलिक उयो देख्दैन क्या, बाटो चाहिँ यस्तो छ। तल गुराँस भएको ठाउँमा पुग्नुपर्ने। घाँसहरू अलिअलि पलाउँदै रहेछ है यहाँ आउँदै चाहिँ। अब अस्ति चाहिँ घाँसको अलिक दुःख दुःखै थियो, अब चाहिँ घाँसहरू पलाउँदैछ। अब बर्खा लाग्यो नि त, त्यही भएर। ओहो, घामले गर्दाखेरि राम्रो देखिएन नि गुराँस त। हाम्रो चाहिँ राष्ट्र फुल गुराँस मजाको फुलेको छ फुल्न चाहिँ, तर घामले गर्दाखेरि क्या उताबाट घाम यता आएर उयो फर्किरहेछ नि त, त्यही भएर घामले गर्दाखेरि गुराँस राम्रो देखिँदैन। म उतापट्टि गएर खिची हेर्छु है त, त्यो देखिँदो रहेछ बाटो। वाह, यहाँ हेरौँ त, गुराँस त फुलेकै छ नि। गुराँसै फुल्दा भन्ने गीत सुनेकै होला। गुराँसको बोट ऊ यहाँ माथि पनि फुलेको रहेछ फुल्न चाहिँ। कस्तो दामी फुल्यो, झ्याप्पै फुलेको छ है। तर यो क्यामेरामा फोनमा चाहिँ त्यस्तो राम्रो आएको छैन, तर पनि झ्याप्पै फुलेको छ गुराँस। हाम्रो चाहिँ गाउँघरमा यहीँ वरतिर परतिर फुल्छ जङ्गलमा। दामी फुलिरहेको छ गुराँस, अलिक कालो देखियो। यो चाहिँ अल्गो रुख छ नि त, अल्गो रुख भएर चाहिँ यस्तो अलिक कालो कालो देखियो क्या। माथिदेखि चाहिँ खिच्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, होचो रुख भए चाहिँ। म चाहिँ यहाँ तल, यता तल थियो नि त गुराँसको बोट, त्यहाँनिर पुगेर हेरेर फर्किसकेँ। एकदम मजाको फुलेको छ, तर गुराँसकै बोटको उता उस्तो पछाडिबाट चाहिँ ब्याकबाट चाहिँ उयो आएको छ क्या, घामको टक, त्यही भएर त्यस्तो राम्रो निस्किएन। बाटोमा यस्तो छ अलैँची। सिस्नो है यो चाहिँ, फेरि घरिया सिस्नो कति मजाको रहेछ। सिस्नो टिप्नु यता पाउनुपर्छ क्या हो भरेतिर। आज सिस्नो खानु पर्ला। सिस्नो गाउँघरमा मात्रै हो कि अर्ग्यानिक खानेकुराहरू खानु पाउने भनेको। अब यहाँनिर अलिक पछाडिदेखि निङ्ग्रो यति हुँदैन सिस्नो। उहाँ तल त मधेसमा त पुग्नु त पुग्छ पाहाडको खानेकुराहरू सागसब्जीहरू, तर कहिले कहिलेको कोही मरिगएकोहरू स्वाद न बेतको हुन्छ। हुन त मधेसमा राम्रो पाउँदैन भन्ने होइन, तरै पनि पाउँछ, तर पनि यहाँ जस्तो अर्ग्यानिक पाउँदैन। यहाँ पनि छ है गुराँसको फुल। वाउ, कति मजाको फुलेको छ। यो घामको टकले बिगार्यो नि, नत्र त मजाको देखिन्थ्यो। उता त गएर खिच्छु त। यहाँ चाहिँ अलिक राम्रो देखिने रहेछ, म देखाउँछु तपाईँहरूलाई। वाउ, गुराँस कस्तो मजाको फुलेको छ, हरियाली। यता चाहिँ अलैँची बारी, बाँसहरू। म त यहाँ आउँदा त पहिलानिर घाँस काटी हिँडेको पो याद आयो। यहाँ तल यो चाहिँ खोला, यहाँ गएर हामी घाँस काटी हिँड्थ्यौँ। यहाँ पारी हुँदी यहाँ हुँदी घाँस काटेको सम्झना आयो मलाई चाहिँ। कस्तो मजाको देखेको छ क्या। मैले चाहिँ गुराँस पनि टिपेर ल्याएँ। वाउ, कस्तो दामी छ है। वाउ, म चाहिँ अहिले यति गुराँस टिपेर घर फर्किँदैछु, किनभने त्यहाँभन्दा टाढो गइनँ पनि, उता पनि छ छन त अरू पनि, तर सानो नानी घरमा छ, नानी छोडेर हिँडेको उठिसक्यो होला। रोडमा निस्केँ म चाहिँ हाम्रो गाउँ। वाउ, म चाहिँ यहाँ रोडमा आइसकेँ। अघि म झरेको बाटो चाहिँ यहाँ छ। अब यहाँबाट जानुपर्ने हुन्छ। पहिलाको बाटो त यहाँ थियो, यो पुरिएको छ नि, यो पुरिएको देखेको यहाँ थियो पहिलाको बाटो चाहिँ। अहिले चाहिँ रोडले गर्दा यता उकालो हिँड्नुपर्ने हुन्छ। रोडमा निस्केर अनि तेर्सै तेर्सो यस्तो बाटो हिँड्नुपर्छ। मजा लाग्छ कि, रमाइलो लाग्छ आफ्नो गाउँ घर ठाउँमा यस्तो हरियाली वातावरण अनि स्वच्छ हावापानी भएको ठाउँमा हुर्केर होला सायद अर्कै आनन्द मिल्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँदेखि उँभो जान्छ, यता म चाहिँ घरतिर लागेँ। यति गुराँसको फुल बोकेर जाँदैछु। हामी पहिला यहाँनिर घाँस काटी हिँड्ने जङ्गलै यो चाहिँ। बाँस अलैँची यो माथि हाम्रो बहिनीहरूको, अस्मिता बहिनीहरूको घरदेखि यसो आएर यहाँदेखि टक्कै हाम्रो घरमा पुगेको छ बाटो चाहिँ। आज चाहिँ अब सिस्नो पलाएको रहेछ जङ्गलमा, पानी पनि पऱ्यो नि त, टक्क सिस्नो खानु पर्ला जस्तो छ। कस्तो दामी देखेको हिमाल, हिमाल पहाड। म चाहिँ फर्किएर अहिले घर छेउमा आइपुगेँ। रमाइलो छ हाम्रो गाउँघर पनि। सट्ट पारिपट्टि हेर्दाखेरि हिमाल हाँसिराखेको सेतै देखिन्छ। ए हिमाल मात्रै कति देखाएको यसले भनेर भन्नुहुन्छ होला, तर यस्तै हो, प्रकृतिले दिएको हाम्रो गाउँठाउँ यस्तो रमाइलो छ, देखाउनु त परिहाल्यो। यति राम्रो रमाइलो गाउँघर। जे होस् हाम्रो चाहिँ ठाउँ कुना काप्चा जे जस्तै भए पनि कस्तो छ भने अब पारिपट्टि हेर्दा हिमाल होइन, कतिपयले हिमाल देखेको हुँदैन। अनि एउटा हाम्रो राष्ट्रिय फुल गुराँस साथमै फुल्छ हाम्रो, यही नै खुसी लाग्छ मलाई चाहिँ। म चाहिँ घर आइसकेँ, यहाँदेखि उँधो तल जान्छ, पारिपट्टि ब्रुङखिम हुँदै खेबाङ याम्फुदिनतिर जान्छ यो बाटो। अहिले यताबाट जोडेको छ, सधैँ उताबाट हिँड्थ्यो। म चाहिँ आइसकेँ घर।
तल्लोबाट गएको, उता बाटो बाटो गएको।
अहिले चाहिँ घाम लागेर उग्रेर यस्तो दामी,
कता?
यस्तो दामी देखिएको छ है त।
लो। ए खुट्टा तल।
हाम्रो किचनभित्रदेखि देखिने दृश्य